यहाँ चाहिँ बेलुका सबैजना भेटघाट भएर चाहिँ यसो तातो चिसो खाने कार्यक्रम हुँदैछ। यहाँनिर ससुरा ज्वाइँ, यहाँनिर जेठानको।
क्यामेरा हो कि आज साँच्चैको राम्रो देखेको।
मेरो बुढाको पनि त टेन्सन लागिरहेछ नि, एक्सरे नराम्रो देख्छ भनेर।
अन्त तिमीलाई यो चाहिँ
मेरो बुढाको एक्स राम्रै हुनुहुन्छ अझै पनि, हेरिदिनुहुन्छ भने भन्दिनँ अब।
अब एक बाइक कुरा गर्नु छ भने झगडा पो हुन्छ। अब त्यस्तो कुरा गर्नुहुन्छ, त्यस्तो कुरा सकियो।
हुँदैन हाम्रो त झगडा, सबैको एक्स हुन्छ नि।
अब एक्स वाइको कुरै छैन। अब
हामी बुझाकी हो क्या, त्यस्तो केही झगडा पर्ने छैन। कुखुरा हो क्या?
लोकल कुखुरा दाल छ हामी चाहिँ
आमामा, ज्वाइँ बहिनी मात्रै आउँदा त लोकल कुखुरा काट्नुहुन्न त, ज्वाइँ आउँदा त लोकल कुखुरा काट्नुपर्ने।
ज्वाइँ हो नि त। ए बहिनी भनेको त सानोदेखि सँगै बसेको, कति बसेको ज्वाइँ त बस्ने वर्षमा 22 दिन छुट्टीमा आउनुहुन्छ हाम्रो ज्वाइँ, अनि सालको एकचोटि आउनु ल काट्नु।
त्यस्तो हेला बहिनीलाई चाहिँ हेला।
ज्वाइँ चाहिँ आउँदा मात्रै काट्ने हो लोकल कुखुरा त।
ल ल, हामी चाहिँ गाइस मेरो माइत आइपुगेको छौँ। मेरो छोरा चाहिँ बस्न नमानेर कुदिरहेको छ बाइकमा। यो चाहिँ गाइस मेरो माइत गाउँ है। अब धेरै टाढो छैन, 2-3 घर पर मेरो माइत घर आउँदैछ। फाइनली यहाँ माइत घर आइपुग्यो। अब मेरो माइत गाउँ चाहिँ यस्तै छ है, आइपुग्यो। गेट बन्द रहेछ हौ, खोलिदिनु। बाटो हेरेर बसिराख्नु भएको थियो क्या हो? भाउजूले बाटो हेरेर बसिराख्नु भएको थियो क्या, ठ्याक्क गेट खोलिदिनु भयो। आहा, कस्तो राम्रो फुल फुलाउनु भएछ भाउजूले।
अब नमानेको बसेको।
नमानेको दादा नमस्ते।
नमस्ते भाग्यमानी। आमै आऊ, मामालाई आइपुग्यो।
नमानेको
आमु नआउने, आउनु मामासँग
ढोकबेट हुँदैछ। ए अघि ढोकबेट भइसक्यो, भिडियो पनि पाइनँ त।
आऊ। अब म मिठाई दिन्छु, मिठाई खाने?
नमाने अरे कस्तो छ त यता कुटी भएको छ उसले भनेको जस्तो भएन अन्त।
लान्छु म, लान्छु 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 लान्छु
ए नाना त सुतिरहेको होला कि खोइ?
आउनु ल, मिठाई दिन्छु।
लान्छु लान्छु
नाना खोइ?
नाना त सुतिरहेछ, आऊ आउनु है।
नानासँग कति फाइट पर्ने हो।
लान्छु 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 लान्छु।
मेरो बुढोले चाहिँ पोका पत्याउरा माथि राख्दै हुनुहुन्छ। खालिङ फेस हाउस ज्ञाने चोक, हाम्रो दादाको उयो के अरे पसलको यो प्रिन्ट होइन। भएछ फुल त। वा आमामा कस्तो दामी दामी। यो पहिल्यै यही थियो, हाम्रो त भर्खर कोपिला लाग्दैछ। कस्तो बाक्लो लाग्यो नि कोपिला। र फुल त भाउजूले त कति मजाले फुलाउनु भएछ।
ठुलो कि यस्तै यो?
वा
कपिला फक्रेको छैन। यो कति राम्रो छ झन्।
अँ हौ, हाम्रो यो खाले चाहिँ सल्लाह एउटै कस्तो मजाले फुलाउनु भएछ हजुर फुल। उयो हाइब्रिड काँडे फुल रोप्नु भएको हो
पापा मामुलाई छ।
त्यो। खै खै हातै गलो सानो बोक्दा बोक्दा। खै फोटो खिचिदिउँ,
ल पापासँग ल।
यता बस्नु त, फोटो खिचिदिउँ।
खोइ उता अब यहाँ चाहिँ
यता हेरी सानो। ए खाजा खाने बेला भयो अब हाम्रो चाहिँ।
लुक्का त होइन,
ल आउनु है ज्वाइँ साहब, आउनुहोस् है यता। ए बस्नुहोस् यता।
बस्नुहोस्, खाइबक्स छ क्या। आऊ बाबा यहाँ
ऊ पापा चाहिँ, ऊ पापाले के दिनुहुन्छ हेर त। आहा माइजूले कस्तो मिठो पकाइदिनु भएछ। आऊ के खाने तिमी?
के खाने तिमीले? आऊ
हजुर क्यामेरा चाहिँ तपाईँको क्लियर रहेछ नि क्यामेरा।
वान प्लस हो, वान प्लस।
राम्रो रहेछ। लु अब हामी चाहिँ खाजा खान लाग्यो गाइस।
म खानु छोडिदिन्छु भिडियो गरेर फेरि।
के अरे, के गर्नु हुने अरे? लाज लाग्छ भिडियोमा खानु।
हाम्रो त कम्पिटिसन मात्र भनौँ न, सासु बुहारीको जहिले कम्पिटिसन हुन्छ बा।
हन्तेको भएछ नि त नि। ए त्यो
मेरो
लिनु त यहाँ आउनु तिमी,
कम्पिटिसनको चक्करमा त अनि
है नानीहरूको लागि
यहाँ तिमीलाई यहाँ त्यहाँ लिनु
नाइमा र निनामको लागि पनि त्यहाँनिर आएछ है।
या सेट हुला नि यता। ल भाइ बस्ने अरे त यहाँ, यहाँ भाइ होस् ल नि,
ऊ पो त्यहाँ उयो रेडी भइसक्यो।
यहाँ छ, यहाँ छ, यहाँ होस् होस्, यसलाई म यतै राख्छु।
तिमी यता यहाँ आउनाइमा लिनुले त्यहाँ भाइको छेउमा बस्नु
सँगै बसिहाल्छ नानी।
कसैदिन्छु ल यो यहाँ यहाँ खै म त्यहाँ ल्याउँछु
त्यहाँ बसियो अरे। खानु खानु खानु
लिनु है।
ल खाइदियो ल।
खानु।
खतरा
भाउजूले मिठो पकाउनुहुन्छ नि, तर पहिलेदेखि भन्नुहुन्थ्यो क्या।
मिठो होइन मलाई पास्ता
के खाइछ आउनुले? मिठो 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 भयो अरे।
मिठो भयो आमालाई भन न। म नि खान्छु ल बाबा, म पो खानु ल, नखानु।
खाऊ। आम्मामा
त्यो चाहिँ हेरेको हेरे भयो। खाऊ न सानो, खाऊ
मिठो भन्यो त नानालाई।
मिठो।
बेबी, खाऊ न।
खोइ न अब नाइमाको पालो है, मिठो छ कि छैन खोइ चाखेर भन है छिटो। लु खै लु लु
नाइमा त त्यसरी पनि मनपर्छ नि त, त्यतिकै दुई मात्र दियो भने पनि खान्छ।
मिठो। ओहो मिठो भएछ।
पास्ता चाहिँ मनपर्छ, थुक्पा र पास्ता
के गरेछ हौ नाइमाको खाजामा खै? वाउ अन्डा, तिम्रो फेभरेट अन्डा? के के छ अरू अन्डा अनि अरू के छ? के हो बाबा त्यो अन्डा अनि के छ? ए पास्ता र अन्डा रहेछ नि, मनपर्छ? ए ल
भाइ पनि मनपर्छ, भाइले पनि भन्छ अब
ल भाइलाई मिठो भयो? मिठो? ए मिठो भयो अरे भाइलाई पनि।
आह गर्देऊ न।
उयो चाहिँ मिठो रहेछ हौ, के पो भन्छ पिरो
यहाँ म चाहिँ कपडा सपडा फेटेर पनि यहाँ बसेको छु खाजा खानलाई।
ए आयो
ए
ए हो भजा हो,
यो चाहिँ खाजा नाइमा भदैनी भाउजू
हे भगवान्, लान्छु छैन, खाऊ न।
ए बाबा त्यो भयो।
अब म खान लागेको गाइस।
छैन, खाऊ खाऊ खाऊ।
यहाँ चाहिँ बछडा पापा पनि यहाँनिर आइसक्नु भएको छ।
सुन, मेरो पनि छुट्टी हुन्छ, भिसा आउँछ कि, तर मेरो चाहिँ छुट्टी थाहा छैन।
यहाँ ससुरा ज्वाइँको यहाँ इन्टरभ्यू हुँदैछ। यहाँ ससुराले ज्वाइँको इन्टरभ्यू लिँदै हुनुहुन्छ।
नाइमा पुसेलाई हौ गरिस् गर्यो
अघि गरिसक्यो नि,
अघि आइसक्यो।
ए हाम्रो नाति गर्छ। अनि सुन, ललिपप रोप्छु र दिन्छु नि हो।
आउने बित्तिकै पाएर गएको
दुई दुई होइन, भाइलाई एउटा तिमीलाई एउटा नि। ए चाम्लिङे चाम्रो, यो त राम्रो के नराम्रो हो?
हुन्छ भोलि गर।
यो त राम्रो छ है,
ए
यो त राम्रो छ है। अनि नानासँग लापा खेल्ने नखेल्ने
पोज हजुर।
दिइसक्थेँ कि फोटो खिचिसकेँ नाइमाको मैले,
हो?
भयो भयो
ल पोस्ट दिइसक्यो
छिप्पु।
अघिदेखि बसिरहेको छु
भाइको पाला।
है। आमा पनि आइसक्नु भएको छ हाम्रो। के गर्नु नेपालमा त्यही हो खेतीपाती। अघि हामी आइपुग्दै यहाँनिर आमा पापा हुनुहुन्न थियो, बल्ल बल्ल आइपुग्नु भएको छ। आमाको यहाँ कुखुराहरूलाई चारो दिँदै हुनुहुन्छ। आमा मामा आमालाई देखेर चारो माग्नुलाई हेर्दै आमालाई देखेर कुखुराहरू पछि पछि पछ्याउँदैछ। चारो दिने बानी होला। अनि यहाँ चाहिँ आमाको हाँसको चल्ला, यसको माउ चाहिँ फेरि उयो छ नि कुखुरा, कुखुरा चाहिँ कुखुरालाई चाहिँ ऊ हाँसको अन्डा दिएर चाहिँ निकालेको रहेछ है बच्चा चाहिँ। माउ चाहिँ कुखुरा हो है। हाँसको चल्ला निकालिरहेछ कुखुराले। यसको माउ अहिले खै आमाले निकालेर ऊ यो कालो छ नि, यो कालो यो हो यो हाँसको माउ चाहिँ। कत्रो कत्रो कुखुराहरू नेपालमा चाहिँ साह्रै ठुल्ठुलो कुखुराहरू हुन्छ।
इन्डियामा चाहिँ सब सानो खाले हुन्छ, यहाँ चाहिँ ठुलो खाले हुन्छ कुखुराहरू। सब यो लोकल कुखुराहरू है, ठुलो खाले। यहाँ लहरी पनि फलिरहेको छ है। ए यहाँ घरकै बिचमा लहरी पनि फलिरहेछ। के निकाल्नु होगा? सुस्मिता खाजा बनाइराख्नु भएको छ पछि दिन पास्ता खाजा। हजुर
बिहान फेरि यसो छोएर खान्छ।
पास्ता छ त अहिले भर्खर बनाउनु भएको भाउजूले? नखाउने?
अहिले खाना खान्छु। जाऊ बाहिर।
के गरेर आउनुभएको बारीमा?
बारीमा मकै बारीको झाडु खटेर
झ्यारो खानेर? त्यस्तो झ्यारो छ? हाम्रो आमा पनि काम गर्नु छोड्नु न, मामुलो बोजू जस्तै छ। मामुलो बोजू पनि बिचरा 80-82 वर्ष पुगिसक्नु भयो। आमामा घिस्रिँदै काम गर्नुहुन्छ। तपाईँ दुईजना चाहिँ सम्झा सम्झिने चाहिँ ठ्याक्कै मिलेको छ।
झार दबाई हान्नुपर्ने, उखालेर दबाई हान्नु छोडेर आएको। दबाई हानेपछि अब उखाल्नु हुँदैन नि दुई दिन।
भिडियो अस्ति नै पनि बिचरा भनेर मेरोमा त कमेन्ट पनि आइरहेको थियो है।
लो होइन, हाम्रो चाहिँ अब यहाँनिर मेहमान नवाजीको लागि चाहिँ यहाँनिर जोईलाई यहाँनिर बल्ल बोलाएको, जोईलाई यहाँनिर कुखुराको सुप खुवाउने अरे सासु ससुराले।
क्यामेरा हेरेको नि।
अब कुखुरा यहाँनिर छोपेर राखिराख्नु भएको रहेछ अगाडि नै ज्वाइँ आउँदैछ भनेर।
अङ्कल है बाबा।
सही ढोले सही वापा भाले खोइ, सही ढोले सही वापा
अनुहार देखाएर
अहिले नाति पनि तपाईँ यस्तै छ है, नाच्छ त तपाईँलाई त फेरि अहिले।
भाले खोइ, ढोले सही वापा भाले खोइ, खोइ
नाची नाची बाबा नाची देखाइदेऊ त, चुचुला देखाइदेऊ नाचेर।
ल
सही ढोले सही वापा भाले खोइ।
अनि आमा ज्वाइँ आउँछ भनेर अगाडि छोपेर राखिराख्नु भएको।
हो त हो। ए त्यसो भए म व्यस्त लागेँ है।
ल
ल ल व्यस्त गर्नु,
ल ल, अब हामी पनि उता जाने घुम्नु। ल भाउजूले यहाँ चारो बोक्दै हुनुहुन्छ। ल
म एक्लै सक्दिनँ, तपाईँ नै चाहिन्छ।
होइन बोकाउँछु। ल अब हामी चाहिँ अब नानीलाई यहाँ हेर्नु सक्नुहुन्न आमा पापाले होइन, हामी पनि यसो बारी हेर्नु जाने भनेर हामी लाग्न आँटेको। एकछिन
कहाँ सक्नुहुन्छ?
खै के का होइन नि।
लु उता पापा लगाऊ। हामी सकिन्छ बाजे बोजूले तिमीलाई हुर्काउन कति अप्ठ्यारो पर्यो
ए भगवान्, लु जा तेरो भिडियो खिचेको।
लु ल जोईलाई मेहमान नवाजी गर्नु आँट्नु भएको पापाले यहाँ लु गर्दै गर्नु।
हँ? तिमीलाई कोही कान्छी छोरी कसरी हुर्कायो?
हामी चाहिँ गएको बारी, नेपालको बारीहरू यस्तै छ गाइज।
ल ल ल ल
ऊ यहाँ गाडीहरू हिँड्दैछ, यही मकै बारी सबै।
हाम्रो हुन्छ खालको हुन्छ त, ये वो है ये हम है, त्यो खालको हुन्छ त।
के हो त्यस्तो पर्फेक्ट छुइनँ नि त यस्तो भ्लग बनाउनुमा नि। फेरि मलाई अलिक उयो क्या भिडभाडमा भिडियोहरू खिच्नु लाज पनि लाग्छ हौ, यस्तो बोल्ने बानी नभएर क्या। के हो ए तोरी। अब हामी ऊ यहाँनिर हाम्रो बारी छ, त्यहाँनिर जाँदैछौँ सुँगुर चारो लगाउनुलाई।
सबै उयो छ नि त।
यो क्यामेराको क्वालिटी चाहिँ राम्रो छ, तर म पहिलेदेखि त्यो मोबाइल चलाएर सबै त्यहीँ छ।
होइन त्यो मेरो मोबाइल अर्को ठिक भए म त्यही चलाउँथेँ क्या।
लो लो फाइनली हामी यहाँनिर आइसक्यौँ घरबाट बारीमा। यो चाहिँ सुँगुर चारोको लागि छर्नु भएको मुला हो। यो चाहिँ सुँगुरलाई चारो हुन्छ भनेर है ड्याम्मै एक एक खोटी सबै लाउनु भएको रहेछ। भाउजूको चारो सबै चुहेर सबै सुरुवालहरूमा लाग्यो है। यहाँ हाम्रो पराल गाईबस्तुको खण्ड, यहाँ हाम्रो राँगा छ।
ये मे है ये
उयो चाहिँ राँगा गोठ हो, यो चाहिँ सुँगुरको खोर है।
कम छ क्या उसँग है, पठाएको म त।
अहिले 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 मासेर त माउ माउ मात्रै राख्नुभएको छ नि त।
हेर्ने आमा यो हेर्नु चम्केको हेर्नु नि, ओर्लिनु पनि खोज्दैछ यो।
देखाइदिनु न यता लिएर त डराउने हो कि नानी फेरि।
हाम्रो सुँगुरै पहिले चाहिँ यो सबै सबै ड्याम्मै थियो, अहिले चाहिँ सबै सुँगुर मासेर अहिले चाहिँ माउ माउ बच्चाहरू मात्रै हेर्नु न कस्तो मजाको बच्चा हेर्नु न।
सबै हिजो थियो कि छोडेको राम्रो
यो अहिले एउटा मात्रै भएर होला, कस्तो मजाको भएछ नि। यो एउटा मात्रै हो, चिल्लो भएछ।
एउटा मात्रै छोडेको माउ भएको राखिदिएको नि
ए ए
छैन। यो माउ
माउहरू मात्रै छ अहिले चाहिँ, बच्चा सेल गर्नुको लागि।
यो मास्नु पर्ने हो कोसाएर
यो पनि माउ हो है।
पछाडि खुट्टा उयो
ए लोकल माउ हो।
दर्जी हो यो सुँगुरको हो गरेर
ए सुँगुर बाबा सुँगुर।
डरायो।
यो चाहिँ हाम्रो बिर हो, बिर सुँगुर यिनीहरू जति पनि देखाएँ मैले, यो चाहिँ सबै माउ, यो चाहिँ बिर सुँगुर हो।
हेर्नु नि ल।
के छ? छेउमा नलाग्नु धेरै डराउँदैन नि।
होइन अरे, घरमा पनि सुँगुर त देखिरहेको छ नि त।
उता त डराउँदा डराउँदैन कि ठुलो सुँगुरसँग मात्र डराउँछ।
ए
त्यो पनि भएन।
यो पनि माउ हो,
होइन कहाँ अब सक्यो सक्यो।
सकेछ।
यति मासु
ए यो एउटा मासुको लागि रहेछ नि।
यो र उतो दुइटा।
ए यो दुईवटा मासुको लागि रहेछ, अरू सबै माउ तिन चारवटा छ।
मालती बहिनीको कत्रो भयो मौका लानुभएको? यो सँगै त लानुभएको छ नि।
खोर चाहिँ ठुलो छ, पहिले त सबैमा थियो ड्याममै, अहिले सबै गर्ने मान्छे नभएर सबै मासेर अहिले चाहिँ माउ मात्रै दुई तिनवटा माउ मात्रै पाएर राख्नु भएको छ बच्चा सेलको लागि। छैन अब
कस्तो मजाले चाकरले खुजाएर।
डराउँदै।
होइन
यहाँ उखु, यहाँ हाम्रो गोठको छेउमा उखु, यहाँ यो रायो साग, यी फर्सीहरू, वखबरे खोर्सानी, अनि मुला, पर बन्दाकोपी, लसुनहरू, तोरीहरू छ है।
दाजु एकचोटि त के त यहाँ लाइट बिग्रेको बेला है। मैले चाहिँ अहिले बोजूहरूकोमा सुँगुर कोकुहरू
अब पर मल छर्न जाने, अब पर भाउजू गइसक्नु भयो मल छर्नुलाई। सानो सुँगुर हो? कसो सुँगुर? ए तिम्रो सुँगुर हो? ए जे पनि तिम्रै हुन्छ। यो चाहिँ हाम्रै राँगा गोठ हो यो।
को पो अरे तिम्रो सुँगुर छान्यो के?
अब हामी है
निनामको सुँगुर पो अरे त भने।
मल छर्नु हाम्रै लसुन, हाम्रो लसुन बारी। यसमा भाउजू के उयो गर्नु भएको? ए मकै नै तोरी बारी थियो यो। तोरी चाहिँ सबै उखालेर नि कुटेर जलाइसकेको छौँ। अब यहाँ मकै छर्नुको लागि मल गर्दैछौँ। ऊ यता पनि छ मकै। अब हामी यहाँनिर मल छर्छौँ भाउजू र म चाहिँ। ल मल छर्दैछु। अब तोरी बारी उखालिसकेर यहाँनिर मकै छर्नुको लागि मल, अर्ग्यानिक मल, खेतीपातीमा चाहिँ हामी अर्ग्यानिक मल
लडे लडेछ त्यो पछाडि।
भर्खर हिँड्नु थाल्दैछ नि त, त्यही भएर पुरा हिँड्दै
ओ दुईचोटि लड्छ।
मेरो छोरा चाहिँ यहाँनिर फर्स्ट टाइम यसरी माटोमा हिँड्दैछ, त्यहाँबाट लड्दैछ यहाँनिर। हिँड्नुपर्छ क्या। मैले पठाइराखेको त सोल्टीलाई यस्तोहरूमा हिँड्नु डुल्नु दिनुपर्छ अरे घाम पानीमा। अनि अहिले रुगा खोर्सीहरू लागेको राम्रो अरे क्या, इम्युनिटी पावर बढ्छ अरे क्या।
त्यहाँ हेर्नु नि उहाँ अब खुसी भएको।
पुरा रमाउँदैछ
त्यो घरमा उहाँ घरको घरभित्र अब यहाँ
त, कमिला पुरा रहेछ, ठोक्दैछ।
क्यामेरा हो कि आज साँच्चैको राम्रो देखेको।
ए पहिलोचोटि राम्री भन्नुभयो त। तपाईँको क्यामेरा राम्रो हौ। ल गाइस, हामी चाहिँ फाइनली यहाँनिर मल छरिसकेर अब हातहरू धुइराई गरेर चाहिँ हामी अब घरतिर लाग्छौँ। भाउजू चाहिँ सुँगुर चारो दिएर आउनुहुन्छ। अब हामी चाहिँ घर जाने। मल चाहिँ छरिसक्यौँ अनि हातहरू धोएको। अब चाहिँ नङ पकाएको छ अलिक हात नङ फेरि छुँदैछ। ल चल, अब हामीले चाहिँ जाँदै गरौँ। भाउजूले भनेको जाँदै गर्नु अरे, भाउजू चारो लगाएर आउनुहुन्छ गाइस।
भयो।
सँगै जानुपर्छ होला हौ, के अघि पछि जाने एकैछिन त हुन्छ चारो लाउनु। यहाँ है मोटरमै कत्रो पानी आउँछ, आमामा डरै लाग्दो। हो
लाग्छ। हेर्नु न, अर्कोलाई हतार परेको थियो अरे।
यता यता
कति खराब छ।
पुरा खाँदैछ पानी, पुरा तिर्खाएछ। अब सुँगुरलाई चारो लगाइदिएर अब हामी घर जान्छौँ।
एउटा दुईटा चारवटामा हो।
कता उता जानु गोरो गोरो मजाको ह्यान्डसम आयो भने
भाउजूले चार लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर फापरबारी यता कता आउनु क्या, यता आउनु न। हामी चाहिँ यहाँनिर फापरबारी तोरीबारी राम्रो छ र। मेरो छोरालाई चाहिँ फोटो खिचिदिउँ फापरबारीमा तोरीबारीमा भनेर यहाँनिर निस्किँदैछौँ। छोरा चाहिँ यहाँनिर माटोमा खेलेर गन्दै न गन्दै भइरहेछ, त्यो पनि यस्तो फुल राम्रो देखेको छ र। यो हाम्रो राँगा, ए यो चाहिँ सबै मकैबारीहरू हो। यी चराहरू बस्छ भनेर यसरी लाइने लाइने धर्का तान्ने उयो राखिरहेछ है। ए सबै फापरबारी कस्तो राम्रो फुलिरहेछ। उयो देखिन्छ सुँगुर फार्म हो। उयो चाहिँ हो, त्यो चाहिँ पानी ट्याङ्की हो। कहाँ जानु आइदियो गर्नु न यो फापरबारीमा, यो फापरमा राख्नु न
पहेँलोमा भनेको पहेँलोमा राम्रो। यताबाट खिच्नु नि त त्यसो,
यहाँ, यो ठुलो फापरमा, यो ठुलो फापरमा बिचमा राखिदिनु त्यसलाई।
यताबाट चाहिँ खिच्नु न बाबा, फोटो खिची
सानो फापरबारी यसलाई बिचमा राखिदिनु त फापरबारीभित्र।
मान्छे। हाँसी हाँसी बाबा हाँसी, फोटो फोटो उता ऊ आमालाई आमालाई हेरी हेरी आमालाई आमालाई बाबा उहाँ ऊ आमालाई भने मान्दैन हो।
सानो यता हेरिकन त नमानेको बज्या। म तोरीबारीमा जाने ल, आऊ उहाँ तोरीबारीमा जाउँ।
परिवारमा त्यहाँ आलीमा बसेको मजाको गर्नु कहाँ मान्छ हौ त्यो आलीमा बस्ने हो अनि परिवारमा मजाको निकाल्नु।
उहाँनिर उहाँ रहेछ, उयो ठुल्ठुलो तोरी बुढो, उयो ठुल्ठुलो तोरीमा हेर्नु न।
म यहाँ सरकारहरूले मुसा खनेर हो क्या,
सब आधी पल्टाएर मुसा खनेर आगो लगाएर गरिसक्यो यहाँनिर मुसा।
अरूको आली यसरी खन्नु दिन्छ
के नखन्नु सब खन्छ बाङबुङ सतारहरूले यही मुसा खनेको दुलो।
बाबा। यहाँ फोटो खिच खनेर म हाडी हाडी यता
यो चाहिँ कस्तो राम्रो आएछ हौ, कस्तो राम्रो देखिरहेछ।
हाडी उयो ननिकाल्नु बाबा, उहाँ बाबा उहाँ ऊ आमा
अब बाउ छोराको फोटोसुट हुन्छ यहाँनिर।
उहाँ उहाँ।
तोरीले लागेछ।
खै फोटो चाहिँ कहाँबाट? त्यो
त्यो साइडमा छ त क्यामेराको तल हेर्नु त।
तल
पापा यस्तो यस्तो गरिदिनु, यस्तो यस्तो गर्नु, यस्तो गर्नु। तोरीबारी नै तोरीबारी छ यतातिर चाहिँ, जता हेऱ्यो त्यतै तोरीबारी।
इफेक्ट हालेर लगाइरहेको रहेछ अघि फोटोमा उयसमा, अनि कहाँबाट उयो आउँछ?
ए
तोरीबारीको कलर पनि कस्तो कस्तो आइरहेछ।
घर पुग्नु लाग्यो हामी चाहिँ अब। बाउछोरा पछि पछि, म अगाडि अगाडि हिँड्दैछु यहाँनिर है।
म गलिसकेँ बाबालाई बोकेर।
घर आइपुग्यो है। यही हाम्रो घर चाहिँ। यही हाइब्रिड मकैहरू रोपिरहेछ है। पुरा बाखुला लामो तिनवटा चारवटा लगाइरहेको रहेछ।
सन्डे चाहिँ सबै काम सघाउनुपर्छ। सन्डे सन्डे चाँडो भयो भने त
लु यहाँ चाहिँ बेलुका सबैजना भेटघाट भएर चाहिँ यसो तातो चिसो खाने कार्यक्रम हुँदैछ यहाँनिर। ससुरा ज्वाइँ यहाँनिर जेठानको
ताली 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 ताली।
यहाँ।
आँखा नमार्नु
आँखामा हाल्यो त्यही हाल्थ्यो।
होइन
झन् आँखामा आयो।
ल यसले घोचिदियो
नाडेको त।
यहाँ हात पकड, हात पकड, हात पकड।
तर पिरो छैन त सब्जीमा त।
छैन, उसलाई त्यसै नुनले पिरो भएको।
छैन छैन छैन, नुनले आँखामा।
ए
लु अब बेबी पनि खाएर
लु भयो भयो।
राँगाको मासु, बियर, चिप्सहरू यहाँ जाँदैछ।
देखाइदेऊ भाइलाई। लु ल, भाइले खाएर देखाइदेऊ। ऊ यसरी खाने भाइ।
भाइले पनि खुवाइदेऊ त, भाइले पनि खुवाइदेऊ।
ए भाइले डरै माम खाने भइसकिसक्यो, मामुले जहिले पानीको जस्तो।
आ गर्छ हेर त।
यहाँनिर मेरो जेठी दिदीको घर आएको छु अहिले चाहिँ। जेठी दिदीले यहाँनिर खाना खान बोलाउनु भएको छ। अनि अब हामी चाहिँ यहाँनिर अहिले भर्खर आइपुगेको छौँ। बाटोमा मैले भिडियो गर्न पाइनँ, आउँदा आउँदै बाटोमा बेसी टाढो त छैन, मेरो माइत घरदेखि नजिकै हो। अनि यहाँनिर आएर मेरो सानोले के खाएको बाबा, सानो के खाएको तिमीले? निना कसले दिएको बाबालाई मिठी? कसले दियो बाबा? कसले? ए ठुलो मामुले, ठुलो मामुले दिनुभयो। ए यहाँ ज्वाइँ साहबलाई अब यहाँनिर
औ
यहाँ है खाना पाक्दैछ। हाम्रो नाना एक्लै हुनुहुन्छ यहाँ हतार हतार।
मैले त खाना सुरु गर्छु। आज बहिनीलाई खाना बोलाएको।
लड्छ है बाबा, लड्छ।
के के पाक्दैछ त्यस्तो?
बाहिर नजाऊ न, चिसो हावा चल्दैछ हौ।
यहाँ चाहिँ कुखुराको मासु, यता चाहिँ राँगाको मासु अघि बनाएको तताउँदैछु यहाँ चाहिँ।
बाहिर बाहिर नजा नाना,
ए अँ
यता भात पाकिसक्यो होइन,
चिसो हावा आउँदैछ।
अँ यहाँ अचार बनाउनु, गोर्खा अचार बनाउन तयारी हुँदैछ।
यहाँ अचार बनाउन तयार हुन्छ यहाँ है। अनि यहाँ यो सबै कुखुराको मासुमा लानु काटेको, यहाँ धनियाँ यहाँ अचारमा लाउनुलाई। यता चाहिँ लोकल कुखुरा, यता चाहिँ दाल छ है।
लोकल कुखुरा हो क्या? आमामा, ज्वाइँ बहिनी मात्रै आउँदा त लोकल कुखुरा काट्नुहुन्न त, ज्वाइँ आउँदा त लोकल कुखुरा काट्नु पर्ने।
हामी चाहिँ ज्वाइँ हो नि त ए बहिनी भनेर त सानोदेखि सँगै बसेको कति बसेको ज्वाइँ त वर्षमा एक वर्षमा 22 दिन छुट्टीमा आउनुहुन्छ हाम्रो ज्वाइँ। अनि सालमा एकचोटि आउनु नकाट्नु,
त्यस्तो हेला बहिनीलाई चाहिँ हेला।
ज्वाइँसँग आउँदा मात्रै काट्ने हो लोकल कुखुरा त। अरू बेला त सुँगुर राँगा
ल ल। अँ अँ
यस्तै छ है। हाम्रो चाहिँ यता बहिनीलाई खाना बोलाएको कति बेला पनि। अब हाम्रो कता त सारौँ।
यो कुरा गर्नुपर्छ है।
वाइन चाहिँ टक्कसँग दिदी बहिनीलाई खाने हो। वाइन चाहिँ दिदी बहिनीलाई।
हामी दिदी बहिनी खाऊँ यो चाहिँ है। अब भयो होला, भोलाको समस्त गर्यो होला। औ
ज्वाइँ साहबलाई के दिनु आँट्नुभएको?
ज्वाइँ बिहा,
हामी चाहिँ वाइन होइन, जाडोमा तातो बनाएर।
हामी चाहिँ वाइन खाऊँ न। जाडोमा अब हाम्रो ज्वाइँले बा जाडो हुने हो कसो पनि, तर हाम्रो ज्वाइँले चाहिँ जाडो हुँदैन यति धेरै छैन, धेरैले पो जाडो, थोरले त हुँदैन जाडो, धेरैले पनि जाडो हुन्छ। ल यो त खिचै खिचै भयो, म त सार्नु जानु है ल है नानाको यस्तै रहेछ काम त।
म सुन्न कहाँ गयो त्यो? ओइ
मेरो बुढाको पनि त टेन्सन लागिरहेछ नि, एक्सरे नराम्रो देख्छ भनेर।
यो अन्त तिमीलाई यो चाहिँ
मेरो बुढाको एक्स राम्रै हुनुहुन्छ अझै पनि, हेर्दै हुनुहुन्छ भने भन्दिनँ अब।
अब एक्स वाइको कुरा गर्नु थाल्यो भने त झगडा पो हुन्छ। अब त्यस्तो कुरा गर्नु हुँदैन, त्यस्तो कुरा सक्यो अब, एक्स वाइको कुरै छैन अब।
हुँदैन हाम्रो त झगडा, सबैको एक्स एक्स हुन्छ नि। हामी बुझ कि हो क्या, यस्तो केही झगडा पर्ने छैन।
लोकल घडी मात्रै
दामी भएछ राँगाको मासु, राँगाको मासु र वाइन खाँदैछु म चाहिँ गाइस यहाँनिर दिदीको घरमा आएर।
म अचार बनाइहाल्छु, खाँदै गर्दा म अचार बनाइहाल्छु
आउनु न एकछिनबाट खाना, एकछिनबाट त खाने हो, आउनु पहिला, आउनु त, आउनु त,
तातो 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 तातो
हो।
आउनु।
सँगै बसेर खाऊँ न।
ल
अचार एकछिनबाट बनाउनु भएर त
ल ल ल
साह्रो उयो पनि सामान पनि दिनु हुँदैन बहिनीलाई।
यो चाहिँ ए नानीको पानी हो र, हाम्रो कालेको पानी, तातो पानी कता गयो काले?
काले खेल्दैछ काले।
कता गयो?
हाम्रो ज्वाइँ साहब हुनुहुन्छ यहाँ चाहिँ।
म पनि कुर्सी लिएर आउँछु। यो लोकल मासु कस्तो भयो होला?
मिना
ताको
खोइ चाख्नु त एकचोटि, चाख्नु त,
चक्ली चाहिँ चक्लो भएको छ, सानो छ अहिले।
चाख्नु त, ताक्यो भने उयो गर्नु
पिरो नलागेको, किनकि नानीलाई पिरो हुन्छ भन्नु नलागेको मैले
यसले त्यति खाँदैन नि। आएको ताक्यो अरे।
हो।
ल यहाँ चखनामा चाहिँ यहाँनिर राँगाको मासु, यहाँनिर लोकल कुखुरा छ हाम्रो यहाँनिर बियर वाइनको चखना चाहिँ।
छ
आउनु न,
म कुर्सी लिएर आउँछु बिस्तारै।
हुन्छ नाना, कति राख्नु
आमा म कत्रो राख्नु भएको अनि
कलेजो कुन हो? यो कलेजो जस्तो लागेको नानीलाई यहाँ यी मलाई
हुन्छ
बाबा म यसलाई कलेजो खुवाइदिन्छु।
हो त्यस्तो लागेको छ। यो छान्दै खाउँ न,
हजुर हजुर
पापा
यहाँ
हजुर,
पापा
कसको मात्रै छान्दै खाउने कता पर्छ।
ल
कलेजो हो कलेजो। हजुर, ल ल ल।
त्यति खानु मन गर्छ कि नि चिचिला।
ओहो।
यसो।